सहभागी हुनुभएका आदरणीय बुवा आमा, आदरणीय बन्दीपुर गाउँपालिकाको निम्तोमा उपस्थित रहनुभएको आदरणीय प्रमुख अतिथिज्यू, यहाँ उपस्थित आदरणीय माननीय ज्यूहरू, आदरणीय सम्पूर्ण मञ्चमा उपस्थित आदरणीय हाम्रा अतिथिज्यूहरू, यहाँ उपस्थित नेपालका प्राय क्षेत्रहरूबाट हाम्रो निम्तोलाई स्वीकार्दै।
सांसद गजेन्द्र महतज्यूलाई। अब यस पछाडि बाजुरा जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने मान्य सांसद लालबहादुर थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
नेपाल सरकारका कानुन तथा हाम्रो पार्टी प्रखर वक्ता आदरणीय भानुभक्त ढकालज्यू र कार्यक्रममा उपस्थित।
ढल्की ढल्की नाचेको त्यो लाली जोबान कसलाई साँचे आहा।
हामी किसान श्रेष्ठ भन्छौँ, नागरिकताको नाम रहेछ कृष्ण कुमार श्रेष्ठ। हामी त किसानजी किसानजी भनेर भन्थ्यौँ। उहाँको पहलमा देशकै प्रतिनिधित्व हुने गरी हामी तपाईँहरूको बीचमा आइपुगेका छौँ। खेतको साथी हुनुहुन्छ ध्रुवजी र म सुदूर पूर्वबाट अहिले मोरङ जिल्लाको 3 नम्बर क्षेत्रबाट निर्वाचित सांसद हुँ। पूर्व पश्चिम सबैतिरको छ। केन्द्रमा रहेको किसानजी हाम्रो मिएको रूपमा नै काम गरेर यहाँसम्म ल्याउनु भएको छ। तपाईहरुले एउटा यस्तो जनप्रतिनिधि पाउनु भएको छ, इच्छा शक्तिमा बहुतै दृढ भएको माननीय तपाईहरुले पाउनु भएको छ। कोही कोही मान्छेहरू इच्छाका मात्रै धनी हुन्छन्, काम गर्नतिर चाहिँ त्यति लाग्दैनन्। इच्छाले मात्रै काम हुँदैन, तर उहाँ जागरुक पनि हुनुहुन्छ, त्यो काम कसरी प्राप्त गर्ने। कहिलेकाहीँ हामी जनताको पक्षमा सदा सर्वदा रहिरहनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्त्यमा म के आग्रह गर्न चाहन्छु भने आज यहाँ माननीय ज्यूको अगुवाईमा हामी आएका छौँ। प्रमुख अतिथि त म पदको हिसाबले मन्त्री भएको कारणले मात्रै भएँ। यहाँको सधैँभरिको नेता भनेको त हाम्रो आन्तरिक मन्त्रीज्यू हुनुहुन्छ, यहाँको माननीय सांसद किसानजी नै हुनुहुन्छ।
आमाले यता हेर्नु, आमाले कुरा सुन्नुहुन्छ? कान सुन्नुहुन्छ?
ए अलिअलि 94। ल आमा यो सिरक है, ल लिएर जा। अरू अरू भनौँ, नाम भनौँ न भाइ। ल ए ल अजी अजी छोराको यता हेर्नुहोस् ल। ल अजी ल
त्यस्तै
भइसक्यो त आमाले लैसक्यो। अर्को
त्यस्तै
अर्को अर्को
त्यस्तै
ल
मान्य सांसद कृष्ण कुमार श्रेष्ठ।
वृद्ध भत्ता हामी बढाउँछौँ। हामीले तपाईँहरूसँग इमान जमानका साथ भनेको 5000 पुर्याउँछौँ भनेर भन्यौँ। अघिल्लो सालको नीति कार्यक्रममा वृद्ध भत्ता बढेन भन्ने तपाईँहरूको आलोचना छ। हामीले ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमा भनेर 1 लाखको बिमा सुविधा उपलब्ध गरायौँ। त्यो अतिरिक्तै व्यवस्था थियो स्वास्थ्य सेवासँग सम्बन्धित विषयमा। वृद्ध वृद्धाहरू जो उपचार गर्ने कुरामा चाहिँ आर्थिक अभाव हुन्छ, तिनीहरूलाई 1 लाखसम्म राज्यले बिहोर्ने गरी हामीले व्यवस्था गर्यौँ। राष्ट्रको ढिकुटी टाटपल्टाको कारणले गत साल हामीले गरेनौँ, तर हामीले भनेका छौँ अब नीति कार्यक्रम बनाउने बेला आयो। हिजो कमजोर गरेको त्यो ज्येष्ठ नागरिकको वृद्ध भत्ता बढाउने काम जुन भएको थिएन, क्षतिपूर्ति सहित यो वर्षदेखि ज्येष्ठ नागरिकहरूको वृद्ध भत्ता बढाएर हामी ल्याउँछौँ भनेर हामीले भनेका छौँ। यहाँ उपस्थित हुनुभएका आमाहरू, बुवाहरू सबैलाई म एकदम दृढ विश्वासका साथ के व्यक्त गर्न चाहन्छु भने वृद्ध भत्ता यो सरकारले आउने साल बढाउँछ, त्यो विगतमा कमी गरौँ। कमी गरेको कुरा हामीले यहाँनिर कमी गरौँ भन्नका लागि पनि अहिलेको सरकारले कुनै हिचकिचाउँदैन। किनभने नबिराउनु, नडराउनु, कहिलेकाहीँ गर्दै जाँदा कमी भयो भने पनि त्यो कमीबाट सुध्रिने, कमजोरी नदोहोऱ्याउने, राम्रा कुरा गर्दै जाने काममा नै अहिलेको सरकार लागिराखेको छ। यसर्थ म यहाँहरूलाई सुखी नेपाली समृद्ध नेपाल भन्ने अहिलेको हाम्रो सरकारको नीति रहेको छ। हामी धेरै कामहरू गर्दै केन्द्रको कामलाई पनि व्यवस्थित गर्ने, प्रदेशको सरकारलाई पनि अधिकार सम्पन्न बनाएर यहाँको सरकारको अनुभूत गराउने, स्थानीय सरकारहरूलाई पनि आफ्ना ठाउँमा पहिलो जनताको सरकारको रूपमा स्थापित गर्ने कुरामा लागिरहेका छौँ। तर लाग्दा लाग्दै पनि केही काम विलम्ब भएका छन्, यो सत्य हो। किनभने हिजो प्रदेशमा संसद थिएन, प्रदेश सरकार थिएन, तल पनि निकाय मात्रै हामीले भन्यौँ, सरकार थिएन। त्यसले गर्दा नयाँ बाटोमा हिँड्दा, नयाँ ठाउँमा जाँदा हिँडिराखेको बाटो जस्तो सजिलो नहुँदो रहेछ। सावधानीपूर्वक हिँड्दा कहिलेकाहीँ ढिलो पनि हुँदो रहेछ। यस्तै यो प्राविधिक कारणले मात्रै ढिलो भएको हो। तर हामी सिंहदरबारका अधिकारलाई प्रदेश र स्थानीय सरकारसम्म ल्याएर जनताको सेवा, जनताको श्री वृद्धि गर्ने काममा हामी लाग्नेछौँ।